नेपाली सेनाका जवान जसले उर्लदो भेल र हिलोलाई छिचोल्दै दुईजनालाई मृत्युको मुखबाट बचाए। सामाजिक सञ्जालभरि नेपाल आर्मीका ती जवानकै चर्चा। त्रिशुली उर्लिएपछि एक घण्टा रुख चढेर कालको मुखबाट बचेका व्यक्ति अस्पतालको बेडबाटै बोले।
अब म मेरो जिन्दगी बच्यो, मेरो भगवान्ले थाम्यो भने मैले।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
देशमा आपत पर्नासाथ अरू लुक्न सक्लान्, तर नेपाल आर्मी सधैँ अगाडि आउँछ। हिजो बाढीमा फसेका दुईजनाको नेपाल आर्मीका एक जवानले आफ्नो ज्यानको बाजी लगाएर फिल्मी शैलीमा उद्धार गरेपछि अहिले जनताहरूले यस्तै भनिरहेका छन्। मङ्गलबार नुवाकोटको त्रिशुली नदीमा दाउरा टिप्न गएका एक तामाङ दम्पति नदीमा अचानक आएको बाढीका कारण फस्छन्। बाढीको पानी र हिलोले नदीको किनार खतरनाक बनेपछि उनीहरू आफ्नो ज्यान जोगाउन नदीको बीचमा रहेको एउटा रुखमा चढ्न बाध्य हुन्छन्। दम्पति बाढीमा फसेको खबर पाएपछि नेपाली सेनाको टोली उद्धारका लागि घटनास्थलमा पुग्छ। भिडियोमा देख्न सकिन्छ, नेपाली सेनाका एकजना जवान आफ्नो ज्यानको बाजी लगाएर बाढीको उर्लदो भेल र हिलोलाई छिचोल्दै दम्पति फसेको रुखसम्म पुग्छन्। उनले सुन्तला रङको हेलमेट र अन्य सुरक्षा उपकरण लगाएका छन्, जसले उनको व्यावसायिकता र तयारीलाई दर्शाउँछ। उद्धारकर्मीले पालैपालो श्रीमान र श्रीमतीलाई डोरीमा बाँधेर सुरक्षित रूपमा माथि हेलिकप्टरभित्र तान्छन्। बाढीको बीचबाट मानिसलाई हावामा उठाएर लैजाँदै गरेको दृश्यले निकै साहसिक र जोखिमपूर्ण देखिन्छ। ती सेनाका जवान को हुन्, उनको नाम के हो र घर कहाँ हो, हामीले खोज्ने प्रयास गर्यौँ, तर कतै पनि भेट्टाउन सकेनौँ। बरु उद्धार गरेपछि ती जवानलाई एकजनाले उद्धार गरेकोमा धन्यवाद दिँदै गरेको भाइरल भिडियोमा हाम्रो उद्धारकर्ता पदम बहादुर राणा सर भनेको सुनिन्छ। नेपाली सेनाका जवानले देखाएको यो बहादुरी साँच्चीकै प्रशंसा गर्न लायक छ। उनले आफ्नो जीवनको परवाह नगरी दुई नागरिकको ज्यान बचाएका छन्। यस घटनाले प्राकृतिक विपदको समयमा नेपाली सेना आम नागरिकको सुरक्षाका लागि कति समर्पित र कुशल छ भन्ने कुरा स्पष्ट पार्छ। यो भिडियो प्राकृतिक विपदका बेला नेपाली सेनाले देखाउने साहस, व्यावसायिकता र जनताप्रतिको उत्तरदायित्वको एक उत्कृष्ट उदाहरण हो। सेनाको यही साहसिक र समयमै चालिएको कदमका कारण बाढीमा फसेका दम्पतिले नयाँ जीवन पाएका छन्। यी नेपाली सेनाका जवानले गरेको साहसिक कामको अहिले सामाजिक सञ्जालभरि व्यापक चर्चा भइरहेको छ। उनलाई धेरैले रियल हिरोको संज्ञा दिँदै धन्यवाद दिइरहेका छन्। एकजना प्रयोगकर्ताले भिडियोमा भन्छन्, उहाँ हाम्रो उद्धारकर्ता पदम बहादुर राणा सर। त्यो बेला आर्मीका जवानको शरीर र वर्दी हिलोले लतपतिएको थियो र अनुहारमा थकान स्पष्ट देखिन्थ्यो, तर पनि उनी गौरवले हिँडिरहेका थिए। भिडियोमा एकजना व्यक्तिले बोल्दै उद्धार कार्यमा सहयोग गरेकोमा नेपाली सेना र ती जवानलाई विशेष धन्यवाद दिइरहेका छन्, जुन भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। त्यसपछि स्थानीय बासिन्दा, विशेष गरी युवाहरू ती सैनिक जवानलाई भेटेर हात मिलाउँदै अङ्कमाल गर्दै आफ्नो सम्मान र खुसी व्यक्त गर्छन्। वरिपरिका मानिसहरूको भिडले सम्मानपूर्वक यो दृश्य हेरिरहेको छ, जसले सेनाप्रतिको नागरिक भरोसा र सम्मानलाई दर्शाउँछ। भिडियोमा बाढीबाट सकुशल उद्धार गरिएका श्रीमान श्रीमती पनि देखिन्छन्। उनीहरूको शरीर पनि हिलोले भिजेको छ र उनीहरू थकित र केही डराएको अवस्थामा देखिन्छन्। स्थानीयहरूले उनीहरूलाई सहारा दिएर हिँडाइरहेका छन्। उद्धार गरिएका दम्पतिलाई त्यही हेलिकप्टर नजिक लगिन्छ र थप उपचारका लागि अन्यत्र लगिन्छ। बीचमा फसेका व्यक्ति हुन् नुवाकोटको विदुर नगरपालिकाका 67 वर्षीय पाल्देन तामाङ र उनकी श्रीमती 62 वर्षीय मङ्गली तामाङ। तिब्बततर्फ लेहेन्दे खोला भनिनेमा मङ्गलबार बिहान आएको भीषण बाढीले धनजनको ठूलो क्षति भयो। नेपाल चीन जोड्ने सीमा नाकाको पुल बगायो, 19 जना बेपत्ता भए। यही क्रममा अर्को अत्यास लाग्दो घटना जोडियो। नुवाकोट स्थित त्रिशुली नदीमा दुईजना फसे। त्रिशुली बजार नजिक नदीको बीच भागमा रुखमा चढेर ज्यान जोगाइरहेका ती दुईजना श्रीमान श्रीमती थिए। उनीहरूलाई उद्धार गर्न निकै कठिन भयो। सरकारले पठाएको हेलिकप्टर पहिलो पटक उद्धार गर्न नसकेर त्यसै फर्कियो। करिब 3 घण्टापछि नेपाली सेनाको अर्को हेलिकप्टर गएर उनीहरूको बल्ल तल्ल उद्धार गर्यो। 3 घण्टा रुखमा झुन्डिँदा उनीहरूका हातखुट्टा गलिसकेका थिए। ज्यान नै माया मार्ने अवस्थामा पुगिसकेको थियो। सेनाको हेलिकप्टरले उद्धारको दोस्रो प्रयास गर्दासम्म उनीहरू रुखबाट झरिसकेका थिए।
उद्धारकर्ताको भिडियो हेर्दा पनि उनीहरू भुइँमा देखिन्छन्। यद्यपि लामो समयपछि उद्धार टोलीले उनीहरूलाई बाहिर ल्याउन सफल हुन्छन्। उद्धारका लागि नेपाली सेनाका दुईवटा हेलिकप्टर खटिएका थिए। स्थानीयका अनुसार उनीहरू आफ्नो नियमित काम दाउरा टिप्नका लागि एका बिहानै खोला किनारमा गएका थिए। तर एकाएक अकल्पनीय घटना बेहोर्नु पर्दा ती दम्पतिको मानसिक अवस्था विक्षिप्त बनिसकेको थियो। भाग्यवश घटनास्थल त्रिशुली बस पार्क नजिकै थियो र स्थानीयले पाल्देन दम्पतिलाई देखेर उद्धारको पहल गर्न पाए। 66 वर्षका दम्पतिलाई उद्धार गरे लगत्तै नजिकैको त्रिशुली अस्पतालमा लगियो। अस्पताल पुर्याउँदा उनीहरू सम्हालिन सक्ने अवस्थामा थिएनन्। शारीरिक चोट केही नभए पनि मानसिक रूपमा उनीहरू विक्षिप्त थिए। त्यही खोला नजिकै 12 नम्बर खोल्सामा बस्ने भएकाले उनीहरू त्यही खोलामा दाउरा सङ्कलनको लागि जाने गरेका छन्। मङ्गलबार पनि दाउरा टिप्ने उद्देश्यले नै उनीहरू खोलामा गएका थिए, जसले बाढीको चेपुवामा फसायो। अस्पताल भर्ना गर्दा श्रीमान भन्दा श्रीमती धेरै आत्तिएकी थिइन्। श्रीमती चिच्याउने, बरबराउने, कराउने, आत्तिने गरिन्। मलाई बाढीले लग्छ, बगाउँछ भन्दै कराइन्। डाक्टरलाई ती दम्पतिलाई सम्झाउनै झन्डै 5 घन्टा लाग्यो। अहिले दुवैजना पूर्ण रूपमा ठिक भइसकेका छन्। अस्पतालको बेडबाटै पाल्देन तामाङ भन्छन्, बाँच्ने आश मरिसकेको थियो। पाल्देन तामाङ र उनकी श्रीमती मङ्गली तामाङ अहिले अस्पतालमै छन्। उनीहरूको स्वास्थ्य अवस्था ठिक छ। उनीहरूले बीबीसी नेपाली सेवासँग कुराकानी गर्दै आफूले बाँच्ने आश मारिसकेको अवस्थामा उद्धार गरेको भन्दै नेपाली सेनालाई विशेष धन्यवाद दिएका छन्। उनी भन्छन्, रुखमा घन्टौँ बस्यौँ, हात खुट्टा लास्टै दुखे, थाकेर हामी फेरि खोलामै बस्यौँ, धन्न बाँचिएछ। बेलैमा नेपाली सेनाले उद्धार गर्यो। उनी थप्छन्, त्यो बेला मैले के के देखिनँ होला, मैले के के सम्झिनँ होला, त्यहाँ माथि रुखमा बस्दा आँसु कति गयो होला, मनमा के के कुरा आयो होला। मेरो श्रीमतीको मलाई धेरै माया लाग्छ, म त्यहाँ जाने पनि थिएन, तर श्रीमतीकै लागि गएको हुँ। पाल्देनको स्वास्थ्य अवस्था सामान्य छ भने उनकी पत्नीको रक्तचाप बढेका कारण अहिले अस्पतालमा भर्ना गरी उपचार भइरहेको छ। भोटेकोशीमा आएको बाढीले रसुवागढी तहस नहस 9 जनाको ज्यान गयो, 19 बेपत्ता। भोटेकोशीमा मंगलबार बिहान आएको बाढीले रसुवागढी तहस नहस भएको छ। बाढीमा बेपत्ता भएकाहरूमध्ये 9 जनाको शव फेला परेको छ भने कम्तीमा 19 जना अझै बेपत्ता छन्। मृतकहरूको शव र खुट्टा रसुवा, नुवाकोट र धादिङमा फेला परेको प्रहरीले जनाएको छ। थप बेपत्ताहरूको खोजी कार्य अहिले पनि जारी छ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ। स्याफ्रु बेसीदेखि रसुवागढी नाकासम्मको सडक 14 किलोमिटर क्षेत्रमा ठाउँ ठाउँमा क्षति पुग्दा अवरुद्ध भएको छ। त्यसैगरी ड्राइपोर्टमा राखिएका कन्टेनरसहित 64 सवारी साधन बगाएको छ। स्थानीय प्रशासनका अनुसार बाढीका कारण भएको क्षतिको विस्तृत विवरण अझै आउन बाँकी छ। प्रहरीका अनुसार अझै 19 जना सम्पर्कविहीन छन्। नेपाल प्रहरीका 2 जना, 6 जना चिनिया नागरिक र 11 नेपाली नागरिक बेपत्ता रहेको र खोजबिन जारी रहेको छ। सेनाको हेलिकप्टरबाट 4 महिलासहित 57 जनाको उद्धार भयो। भोटेकोशी थुनिँदा मितेरी पुल बगेपछि रसुवागढी नाकाबाट नेपाल चीन सडक सम्पर्क नै टुटेको छ। बाढीले रसुवा भन्सार कार्यालय टिमुरेको ऱ्याट सुक्खा बन्दरगाहमा भन्सार जाँचपासका लागि राखिएका 64 सवारी साधन बगाएको छ, जसमा सामान लोड गरिएका 23वटा कन्टेनर ट्रक, 35वटा विद्युतीय सवारी साधन र 6वटा मिनी ट्रक छन्। बाढीले ड्याममा क्षति गर्दा 111 मेगावाटको रसुवागढी जलविद्युत र बाढीको लेदो पस्दा 20 मेगावाटको चिलिमे जलविद्युतको उत्पादन पूर्ण रूपमा बन्द छ। माथिल्लो त्रिशुली 160 मेगावाटको जलविद्युतको ड्याममा पनि क्षति पुगेको छ। लेहेन्ते खोलाको मुहान क्षेत्रमा जमेको कुनै पोखरी फुटेकाले 81 पानीको प्रवाह बढेको र पहिरो मिसिएपछि लेदोसहित आएको बाढीले भोटेकोशी थुनिँदा रसुवा भन्सारमा ठूलो क्षति भएको चिनियाहरूको अनुमान छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।